कोरिया आउनको लागि त सर लास्टै सङ्घर्ष गर्नु पर्यो। आउनुहुन्छ।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ला त?
किन भन्दैनन्? एउटा बालेनज्यूलाई चाहिँ आएर, बालेनजीलाई आएर चाहिँ बन्नुभएछ।
ठ्याक्कै मनैदेखि भन्नु लु, हर्क साम्पाङ कस्तो लाग्छ क्या मनैदेखि?
उहाँको चाहिँ हरेक पोस्टमा तपाईँ हेर्दाखेरि होइन, उहाँको हरेक पोस्टमा हेर्दाखेरि तपाईँ कमेन्ट जब हेर्नुहुन्छ, कमेन्टमा चाहिँ के हुन्छ, माथिदेखि तलसम्म लिएर नेगेटिभ कमेन्ट सबै हुन्छ होइन। मैले चाहिँ रिलेटिभमा भन्दाखेरि मलाई हर्क साम्पाङ त्यस्तो खासै चाहिँ नराम्रो मान्छे लाग्नुहुन्न। उहाँ जे विरोध गर्नुहुन्छ देशको हितमा गर्नुहुन्छ होइन, देशलाई चाहिँ उहाँले माया गर्नुहुन्छ।
तर साँच्चीकै विशेष गरी आज चाहिँ यो मेरो नयाँ नौलो प्रस्तुति हाम्रो चाहिँ तराईबाट आउनुभएको हुनुहुन्छ दसैँ कोरियामा चाहिँ हाम्रा मित्र, आफ्नो परिचय दिनुहोस् तपाईँले।
ल सबैजनालाई नमस्कार। मेरो नामको चाहिँ साहिल खान हो। घर चाहिँ मेरो नेपाल कपिलवस्तु हो। म यहाँ कोरिया आएको करिब चाहिँ एक महिना हुन लाग्छ होइन, एक महिना हुन लाग्छ। अनि म तपाईँसँगै नै यहाँ कम्पनीमा काम गरिरहेको छु।
ऊ चाहिँ अब विशेष गरी हाम्रै कम्पनीमा आउनुभएको छ अनि हामीले चाहिँ यसरी अब कुराकानी गर्दा चाहिँ म चाहिँ एकदमै खुसी छु। त्यही भएर तपाईँलाई कस्तो लागिरहेछ कोरिया, के कस्तो भइरहेछ?
कोरिया चाहिँ सोचेभन्दा अलि चाहिँ फरक जस्तो लागिरहेछ कि कसो हो भनौँ होइन। जुन चाहिँ एउटा कल्पना गरेर हामी आएको कोरिया यस्तो छ यस्तो छ होइन, खासै कोरिया त्यो भन्दा चाहिँ कल्पनाभन्दा चाहिँ थोरै अगाडि नै छ जस्तो लाग्छ हामीलाई होइन। कोरियाको चाहिँ यस्तो विकास हेर्दाखेरि होइन, ठुल्ठुलो बिल्डिङहरू हेर्दाखेरि, यसो गाडी मोटर यसो होइन, मान्छेहरू हेर्दाखेरि अलि चाहिँ कोरिया चाहिँ धेरै विकसित मुलुक जस्तो नै लाग्छ होइन। विकसित मुलुक छ नै होइन, यहाँ चाहिँ उद्योग कारखाना बढी नै छन् होइन। यहाँको
यहाँ चाहिँ फेरि यस्तो नि त, अब श्रम गरिसकेपछि अब पैसा चाहिँ होइन पर्याप्त मात्रामा राम्रो मात्रामा दिन्छ भनौँ न होइन त, त्यही त हो नि। अब महिनाको कम्तीमा पनि बेसिकली 2 लाख छ, 2 लाख भएपछि त जिन्दगी त ठिकै छ।
छ 2 लाख त।
अनि यस्तो के विशेष गरी तपाईँहरूको ठाउँतिरको मान्छेहरू चाहिँ कोरिया कतिको आएका छन्, कस्तो के छ त,
अब हाम्रोतिरको होइन चाहिँ अब यही चाहिँ अब आउन लाग्छन् होइन, यही 2-3 वर्षदेखि चाहिँ अब आउन लाग्छन् बिस्तारै बिस्तारै। अब अहिले चाहिँ
कतिको छन् तपाईँहरूको समुदायतिर चाहिँ कोरियन भाषा पढ्ने मान्छेहरू, आइसकेको मान्छेहरू?
मैले चाहिँ चिनेको लमसम चाहिँ छन् जतिको 10-15 जना त लमसम आइसकेछन् उतातिरका चाहिँ होइन। मैले चाहिँ लमसम चिनेको जस्तो कि यहाँबाट यो गाउँबाट त्यो गाउँबाट यस्तो यस्तो होइन गएर चाहिँ 10-15 जना चाहिँ मेरो हिसाबले आइसकेछन् कोरियामा।
हजुर हजुर।
अब कहाँ कहाँ छन् त्यो त थाहा भएन, तर आइसकेछन् केटाहरू यहाँ छन् कोरियामा उतातिरका।
विशेष गरी उहाँ चाहिँ अब तराईतिर बस्नुहुन्छ र उहाँको आफ्नो धर्म चाहिँ अब होइन, धर्मको कुरा त गर्नु नहुने र भए पनि हामी चाहिँ कसरी मिलेर कोलाबरेट गरिरहेछौँ भने चाहिँ अब उहाँसँग चाहिँ उहाँ चाहिँ मुस्लिम धर्म हुनुहुन्छ भने म चाहिँ किराँत धर्म छु र भए पनि हामी एकअर्कामा कोलाबरेट गरेर चाहिँ यसरी कुरा गरिरहेछौँ। मलाई एकदमै खुसी लाग्छ। अनि जस तपाईँलाई अब सुरुमा हामीहरू देख्दाखेरि हाम्रो बोलीहरू सुन्दाखेरि तपाईँलाई अचम्म लागेको लागेन? अब हामी त मेन पहाडतिरकै मान्छे हो नि त, पूर्वी पहाडको हो नि त, त्यही भएर।
त्यस्तो केही अचम्म नलाग्ने कुरो त छैन होइन, त्यस्तो अचम्म लागेन, किनभने तपाईँ पनि त्यही नेपाली भाषा बोलिराख्नु भएछ, म पनि नेपाली, तर चाहिँ के छ टोनमा होइन चाहिँ तपाईँले नेपाली बोल्ने टोन र मैले नेपाली बोल्ने टोन चाहिँ अलिकता जस्तो फरक जस्तो छ होइन। तपाईँ स्पष्ट नेपाली बोल्नुहुन्छ, मैले चाहिँ त्यो सुनेको पढेको नेपाली मात्रै मैले बोल्छु होइन, त्यसैले चाहिँ टोनमा मात्रै फरक छ, नत्र त्यस्तो केही लाग्दैन।
हजुर।
किनभने म पनि चाहिँ तपाईँहरूको समाजमा होइन उता बसेको बुटोलमा चाहिँ करिब मैले 3-4 वर्ष जति बसेँ होइन। तपाईँहरू जस्तो चाहिँ साथीभाइसँग दाइभाइहरूसँग चाहिँ भेटसाट भयो, कुराकानी भयो होइन, अनि त्यस्तो केही चाहिँ लाग्दैन।
अनि जेस अब यहाँनिर थोरै कुरा अगाडि बढाउँ, जस्तै तपाईँहरूको समुदायतिर त अब दाइजोहरू अब होइन छोरा मान्छेले बिहे गर्दाखेरि चाहिँ छोरी मान्छेले दिनुपर्ने हुन्छ, अनि त्यस्तो चाहिँ के छ अहिले, त्यसको अवस्थाहरू चाहिँ के कस्तो छ?
दाइजो जुन तपाईँ भन्नुभयो त्यो चाहिँ अहिले कम्पलसरी छैन कि चाहिँ दाइजो दिनुपर्छ दाइजो लिनुपर्छ होइन, त्यस्तो चाहिँ केही छैन दाइजोको कुरा होइन। मान्छेले चाहिँ आफ्नो छोरीलाई चाहिँ होइन खुसीले चाहिँ एउटा चाहिँ उपहार दिनुहुन्छ।
तपाईँले बिहे गर्नुभएको?
मैले चाहिँ बिहे गरेको, दाइजो चाहिँ लिए छैन, यही भिडियो मार्फतमा भइरहेछ दाइजो लिए छैन।
दाइजो लिनुभयो कि भएन? लिएको छैन? ल तपाईँले एकदम राम्रो गर्नुभयो। यो प्रथा चाहिँ तपाईँ हामीहरू जस्तै युवाहरूले होइन हटाउनुपर्छ। हाम्रोतिर पनि हामी जस्तै तपाईँहरूको समुदायलाई मात्र भन्छौँ, तर हाम्रो समुदायमा पनि त्यो छ क्या, अझैसम्म चलेको छ। किनभने म बसेको ठाउँतिर पाँच थरतिर चाहिँ होइन।
दाइजो चाहिँ यस्तो छ सर, दाइजो कुरो चाहिँ आयो होइन, चाहिँ हाम्रो नेपालमा चाहिँ सोच्छन् मान्छेहरू होइन, सोचिरहेछन् कि चाहिँ उता तराईमा बसोबास गर्ने चाहिँ तराईको बसिन्दाहरू चाहिँ दाइजोको प्रथा चाहिँ धेरै छ, दाइजोलाई चाहिँ त्यसलाई अन्त्य गर्नु पर्यो। खासमा दाइजो चाहिँ कुनै प्रथा होइन उतातिरको, दाइजो केही त्यही प्रथा होइन जुन चाहिँ गाडी मोटर दिन्छन् यसो यसो दिन्छन् त्यो चाहिँ प्रथा होइन, त्यो एउटा चाहिँ उपहारको हो के उपहार। त्यसलाई सोच्नु चाहिँ आफ्नो एउटा मान्छेले चाहिँ छोरी मान्छेले होइन बिहे गर्दाखेरि छोरा मान्छेले के दिन्छन् त, एउटा बाइक दिनुभयो होइन, बेडसेट दिनुभयो, दराज दिनुभयो, त्यो कुनै दाइजो त्यसलाई नमान्ने, त्यो एउटा उपहारको रूपमा आफ्नो छोरीलाई दिनुभएछ।
तर होइन नि त, यति नै दिनुपर्छ भनेर तोकेको हुन्छ नि त। होइन नि त, म त बिहे गर्दिनँ, कुनै त बिहे गर्नु आँटेको पनि अब उयो क्यान्सल गरिदिने त्यस्तो सम्म हुँदो रहेछ नि त।
होइन, ल हेर्नुहोस्, त्यस्तो छैन क्या सर। त्यस्तो जुन चाहिँ तपाईँहरूको एउटा सोच छ हामीहरूको होइन, धेरैजना चाहिँ हाम्रो साथीहरूको चाहिँ एउटा के छ सोच छ, विचार छ, मानसिकता सोच छ कि केटा मान्छेले केटा मान्छेको पक्षले कहीँ भन्छ मैले यति लिन्छु नै, ल तपाईँले म भनिदिएँ सर म तपाईँसँग एउटा कार लिन्छु बल्ल होइन, कोही भनिदिए म कार लिन्छु, म बस लिन्छु, त्यो लिन्छु, अनि उसको चाहिँ त्यो छैन होइन, उसको चाहिँ धन सम्पत्ति छैन भने ऊ कहाँबाट दिन्छ? त्यस्तो छैन। एउटा उपहार जस्तो चाहिँ मेरो जस्तै सम्पत्ति छ 1 लाखको छ भने म 10,000 5,000 दिन सक्छु होइन, त्यस्तै हो कि यसले चाहिँ उपहार जस्तो दिन्छन् उहाँहरू खासमा।
ए त्यो उपहारको रूपमा गर्नुहुन्छ।
त्यस्तो केही
तर यस्तो कि हामी पनि अब हाम्रो समुदायतिर पनि राई लिम्बू भएकोतिर समुदायतिर पनि त्यो प्रथा चाहिँ छँदैछ, तर हामी हाम्रो समुदायलाई चाहिँ त्यसरी ट्याग लगाएको छैन, तपाईँहरूको समुदायलाई चाहिँ होइन त्यसरी ट्याग लगाएको छ नि त। त्यही भएर यो थोरै कुरा जोडेको मैले।
होइन। त्यो कुरा तपाईँ ठिक गर्नुभयो होइन। त्यो उता गएर चाहिँ तपाईँ बसेर चाहिँ हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। त्यो कुनै खासमा चाहिँ त्यस्तो नराम्रो प्रथा होइन, यस्तो कि चाहिँ दाइजो लिने उसो उसो, त्यो कुनै खराब होइन। त्यो एउटा चाहिँ उपहार जस्तो चाहिँ हो होइन। त्यसमा चाहिँ खुसी खुसी हुन्छन् कि बेहुला र बेहुली पक्षको दुइटै मान्छेले चाहिँ खुसी खुसी चाहिँ हुन्छन्, खुसीले चाहिँ एउटा जोडीलाई चाहिँ जोगाइदिन्छन् होइन, बिहेले चाहिँ एउटा सम्बन्धलाई चाहिँ गराइदिन्छन्। त्यही हो खासमा, त्यस्तो केही गलत चाहिँ प्रथा होइन, उतातिर राम्रो हो चाहिँ।
ए हो हो, त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। अब थोरै त्यो
तापनि केही चाहिँ त्यसमा विकृतिहरू छन्, यस्तो छैन कि चाहिँ एकदमै राम्रो छ, विकृतिहरू छन्। अब त्यो बिस्तारै बिस्तारै चाहिँ सुध्रिँदै जान्छ, बिस्तारै बिस्तारै त्यो हटिहाल्छ विकृतिहरू। हरेक ठाउँमा चाहिँ होइन, जुन ठाउँमा चाहिँ एउटा राम्रो पक्ष हुन्छ भने त्यसको चाहिँ नराम्रो पक्ष पनि हुन्छ कहिलेकाहीँ होइन। त्यो राम्रो पक्ष त देखिन्छ, नराम्रो पक्ष पनि देखिन्छ होइन। त्यसलाई चाहिँ नराम्रोले बिस्तारै बिस्तारै जान्छ समाप्त।
त्यसलाई ऊ गर्नु पनि पर्ने हुन्छ होइन।
हजुर,
अनि अब यो कोरिया बसे भर्खर भर्खर आउनु भएको छ होइन, कोरिया एकदमै
कोरिया आएको एक महिना त बिस्तारै।
कोरिया अब यो सुरु सुरु क्षण छ, अब कस्तो के लागिरहेको छ? अब यहाँ हामीहरू अब विभिन्न हामी नेपालीहरू छौँ होइन, कति मान्छेले त भन्छ अब नयाँ आएका नेपालीहरूलाई अब होइन यसो हेप्यो यताउति भन्ने समाचारहरू पनि आइरहेका हुन्छन् होइन, त्यस्तो दबाब दियो गाली गर्यो, त्यस्तो कस्तो के लागिरहेछ? त्यस्तो त छैन होइन, अब अहिले त एकदम राम्रो छ है।
यो कुरा जुन तपाईँ भन्नुभयो होइन कि कोरियामा चाहिँ नयाँ नयाँ जुन आउने चाहिँ कामदार हुन्छन् होइन, हामी जस्तै म पनि नेपालमा हुँदाखेरि होइन सुन्थेँ कि चाहिँ अब कोरियामा जाँदाखेरि चाहिँ आफूभन्दा ठुलो दाईहरूले होइन चाहिँ हेप्ने गर्छन् होइन, हेप्छन् पनि, गाली गर्छन् उसो उसो होइन।
हजुर।
तर मैले यहाँ आएको एक महिना भइसक्यो होइन, त्यस्तोमा 1% पनि कुनै प्रकारको त्यस्तो चाहिँ समस्या यहाँ झेलेको छैन। बरु म यहाँ आउने दिनदेखि लिएर अहिलेसम्म सब दाईहरूले चाहिँ यति माया गरिदिनु भएछ, यति राम्रोसँग होइन, आफ्नो सानो भाइ जस्तै चाहिँ हेरचाह गर्नुहुन्छ, माया गर्नुहुन्छ राम्रोसँग होइन, खाना पानी सब खुवाउनुहुन्छ, एकदमै मायाले चाहिँ यहाँ गर्नुहुन्छ।
अनि
त्यस्तो केही चाहिँ मैले समस्या अहिलेसम्म हेरेन यहाँ।
ठिक छ, ठिक छ। त्यसो भने अब यहाँ चाहिँ कस्तो नि कोरियामा चाहिँ काम गरे बापत चाहिँ अब होइन राम्रै पैसा दिन्छ भनौँ न। नेपालमा केही गर्न सकेको भए त सायद अब नेपालमै रोजगारीहरू पाउने भए हामीले यसरी विदेशिनु पर्दैन थियो होला होइन। र अब कति त बाध्यता परिस्थिति पनि आउँछ, त्यो अब एउटा फाल्टै कुरो रह्यो होइन। अनि विशेष थोरै राजनीतितिर छिरौँ। तपाईँहरूको ठाउँतिर चाहिँ कतिको राजनीति माहौल चाहिँ कस्तो के भइराखेको छ? तपाईँलाई राजनीतिप्रति चाहिँ कतिको अब तपाईँको विचारहरू चाहिँ कस्तो के छ भन्ने कुरो अब यसोतिर जाउँ न त।
अब राजनीतिको बारेमा तपाईँले सोध्नुभयो होइन, त्यो कुरा ठिकै हो। तर खासमा मलाई राजनीतिमा त यस्तो खासै चासो छैन, इन्ट्रेस्ट छैन।
र भए पनि सोधेको कुराहरू मनमा लागेको कुराहरू चाहिँ अभिव्यक्त दिनुपर्छ।
तापनि यत्तिकै चाहिँ होइन ल ठिकै छ, त्यो गाउँघरको चाहिँ राजनीति कस्तो होइन, एउटा सानोतिनो चाहिँ हेरिरहेको छु, त्यस्तो खासै चाहिँ ठुलो राजनीतिको बारेमा थाहा छैन मलाई। उता संसद भवनतिरको त्यता गाउँघरमा चाहिँ जुन एउटा वडा स्तरीय हुन्छ, मेयर वडा मेयरको हुन्छ, त्यो सबै चाहिँ हेरिरहेको छु। अहिले भोट पनि दिएर आएको छु होइन, त्यो सबै गइरहेको छु, हेरिरहेको छु पनि। त्यसको बारेमा सानोतिनो चाहिँ नलेजहरू छन्, त्यस्तो काहीँ विशेषमा चाहिँ नलेज छैन मसँग त्यसको राजनीतिको बारेमा।
ठिक छ, ठिक छ। अब होइन आफ्नो देशको लागि अब यो पनि के अरे चिन्ता पनि गर्नुपर्ने हुन्छ। अनि पढाइ चाहिँ तपाईँले पढाइ चाहिँ कतिसम्म पढ्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो?
मैले चाहिँ आफ्नो ब्याचलर पढ्दै पढ्दै चाहिँ त कोरियन भाषा पनि जोइन गरेको थिएँ सर होइन।
ब्याचलर क्लियर गरेर आउनुभयो है?
फेरि यहाँ ब्याचलर चाहिँ पढ्दै पढ्दै चाहिँ लास्ट लास्टमा कोरियन भाषा पनि जोइन गरेको। उता चाहिँ ब्याचलर पनि सकियो अनि कोरियन भाषाको इक्जाम पनि दिएँ, अनि कोरियन भाषामा नाम निक्ल्यो। अनि नाम निस्केको चाहिँ लमसम 1.5 वर्ष जति कुर्नु पऱ्यो मलाई। त्यो 1.5 वर्षमा मेरो चाहिँ उता ब्याचलर पनि सकिएछ, अनि त फेरि भिसा उसा लाग्यो त कोरियातिर आयो।
ठिक छ, ठिक छ। त्यसो भने त अब आउनुभयो कोरिया आइयो, त्यसमै खुसी मान्नुपर्ने हुन्छ होइन। अब हामीहरू यहाँको विकासहरू देखेर होइन छक्क पर्नु भएन विकास देखेर?
अब ठिकै छ, विकास त राम्रै छ होइन। हाम्रो चाहिँ नेपालभन्दा त कैयौँ गुणा चाहिँ विकास यहाँ छँदैछ होइन। यो होइन कि चाहिँ हाम्रो नेपाल अहिले हाम्रो नेपाल पनि विकसित मुलुकतिर बिस्तारै बिस्तारै गइरहेछ होइन। खासमा पहिला चाहिँ विकास नभएको चाहिँ अब धेरै बिस्तारै बिस्तारै चाहिँ विकास भइरहेछ होइन। तर पनि कोरिया चाहिँ हाम्रो नेपालभन्दा चाहिँ कैयौँ गुणा चाहिँ विकसित मुलुक हो, यो कुरा चाहिँ मान्नै पर्ने हो।
ए
अब कोरिया आउनु पनि कुनै चाहिँ त्यस्तो रहरको कुरो त होइन, बाध्यतै हो।
एउटा बाध्यतै हो भनौँ न होइन।
सबैजना चाहिँ विदेश हुनु चाहिँ एउटा बाध्यतै नै हो भन्नु पऱ्यो होइन। नेपालमा चाहिँ केही गर्न जस्तो सिर्जना भएको होइन, केही रोजगार व्यवसाय भने त्यहीँ उतै गर्थ्यौँ होइन। तर अब त्यस्तो चाहिँ अलिक माहौल नमिलेको कारणले अब यतै आउनु पर्यो।
कोरिया आउनु पनि अहिले हाम्रो नेपालीहरूको लागि चाहिँ अब म चाहिँ ठुलो कुरो पनि भन्छु होइन, किनभने धेरै श्रम गरे अनुसार पैसा दिइराखेको छ नि त।
त्यो पनि हो सर।
अन्त अनि तपाईँलाई ठ्याक्कै भनौँ न त, अब नेता अहिलेको नेताहरूको बारेमा यसो सोधौँ होइन, कस्तो के बालेन शाह कस्तो लाग्छ त तपाईँलाई?
अब बालेन शाह भनेको त यो माली मात्रै होइन, यो हाम्रो नेपालको चाहिँ बा करिब 90% भन्दा माथि चाहिँ मान्छेहरूले चाहिँ मन पराएछन् होइन। मन नपराएको भए चाहिँ मान्छेले यत्रो चाहिँ होइन सिट कसरी जिताउन सक्नुहुन्थ्यो होइन। नेपालको चाहिँ करिब 90% भन्दा माथिको चाहिँ जनताले चाहिँ मन पराएर अहिले चाहिँ उहाँलाई चाहिँ छनौट गर्नुभएछ, प्रधानमन्त्रीको रूपमा उहाँलाई चाहिँ स्वीकार्नु भएछ। अब
त्यसो नि ऊ कहिले कहिले अब उहाँको हुन्छ, उहाँको अभिव्यक्तिहरू पनि आइराखेको हुन्छ होइन, जस्तो अब विशेष गरी योभन्दा अगाडि यो सिमानाको बारेमा, इन्डिया र नेपालको सिमाना मिचेको बारेमा चाहिँ उहाँले सांसदको रोस्टममा दिएको अभिव्यक्ति कस्तो ठिकै हो जस्तो लाग्छ? नेपालले मिचेको जस्तो लाग्छ? किनकि तपाईँ पनि ठ्याक्कै बोर्डर साइडै हो नि त, के छ त्यहाँ बोर्डर साइड के भइरहेको छ यसो भनौँ न, सुनौँ न।
म पनि खासमा बोर्डर साइडको हो। त्यस्तो मिचेको चाहिँ यस्तो लाग्दैन होइन, हुनसक्छ होइन, नेपालको चाहिँ कुनै ठाउँले पनि यस्तो ठाउँमा चाहिँ अगोटेको हुनसक्छ होइन, जस्तै अब यताउता भइसक्यो होला। तर जुन चाहिँ एउटा अभिव्यक्ति दिनुभयो बालेन शाहले चाहिँ त्यो अलि चाहिँ संसदमा भएर चाहिँ यस्तो ठाउँमा नदिनुपर्ने थियो होइन, त्यो चाहिँ अलिक गलत भनिदिनु भयो उहाँले चाहिँ होइन। बाँकीहरू चाहिँ सब त ठिकैठाक छ होइन। बरु चाहिँ इन्डियाले भारतले चाहिँ हाम्रो ठाउँ धेरै ठाउँमा चाहिँ मिचेको छ होइन, उता अहिले पनि चाहिँ विवाद भइरहेछ, तपाईँलाई थाहा होला कति वर्षदेखि लिपुधुरा कालापानी होइन उता चाहिँ भइरहेछ विवाद, ठुलो विवाद भइरहेछ नेपालको चाहिँ भूभाग।
नेपालको यस्तो नि त, फेरि नेपालको अब के अरे त्यस्तो प्रधानमन्त्री जस्तो सम्माननीय ठाउँ, त्यहाँदेखि सांसदको रोस्टम जस्तो ठाउँमा बसेर त्यसो भन्नु चाहिँ मिल्दैन थियो जस्तो मलाई लाग्छ।
त्यही हो, ठाउँ चाहिँ मिचेको जुन उहाँले भन्नुभयो ल त्यही त चाहिँ ठाउँ उहाँले चाहिँ गलत ठाउँमा भनिदिनु भयो होइन।
आफूलाई मिचेको भए पनि भन्नु मिल्दैन थियो जस्तो लाग्छ।
अब एउटा चाहिँ हामी अब यहाँ अफिसियल आएछौँ होइन, एउटा चाहिँ अफिसियल रुममा यहाँ कुरा गरिरहेछौँ, यहाँ त अनसन जसको त भन्न मिलेन होइन। एउटा चाहिँ यो ठाउँ अनुसार चाहिँ कुरा गर्दा पनि राम्रै हुन्छ। अब उहाँहरू यस्तो आधिकारिक रूपमा चाहिँ यत्रो ठाउँ चाहिँ पुरै जनताहरू पुरै नेपालभरि चाहिँ अधिराज्य नेपालभरि देश विदेशको राजनीति कुटनीति सब चाहिँ मान्छेहरू हेरिरहेछन्, ब्रोडकास्ट भइरहेछ। त्यो ठाउँमा गएर आफ्नै देशको बारेमा सोली भन्दाखेरि चाहिँ मिलेन।
अनि अब ऊ के अरे हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ पनि राम्रै मान्छे हुनुहुन्छ, उहाँले पनि चाहिँ देशको लागि चाहिँ विकसित विकास गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई पनि होइन, राम्रै मान्छे हुनुहुन्छ। तर उहाँले चाहिँ अहिले चाहिँ कि सिट अहिले त पाउनु भएको छैन, कति 3 सिट कि 7 सिट कि उहाँ पाउनुभयो, 7 सिट अहिले उहाँ
7 सिट हो, 7 सिटमा 1 सिट त गुमिसक्यो, अब 6 सिट।
अहिले उहाँको छ। तापनि उहाँलाई लाग्छ चाहिँ भविष्यमा उहाँ चाहिँ राम्रो मान्छे एकचोटि
यस्तो क्या फेरि म यसो भन्छु कि हर्क साम्पाङलाई पहिला सुरुमा चाहिँ अब जातीय ट्याग लगाएको थियो, अहिले त्यो ट्याग मान्छेले प्रायः लाउनु छोडिसक्यो, किनभने उहाँले चाहिँ अब सांसदहरूलाई अगाडि बढाएको देखेर होइन, अब एउटा 25 वर्ष 26 वर्ष पुगेको रुबी कुमारी ठाकुर तराईतिरकै मान्छे, राम्ररी शुद्ध नेपाली पनि बोल्नु नजान्ने मान्छेलाई समानुपातिकमा ल्याएर होइन कस्तो राम्रै काम गरेको जस्तो लाग्दैन। र उहाँले अब जुन चाहिँ श्रम गर्छु भनिरहेको छ नि, कोरिया त श्रममा चलेको देश हो नि त, श्रम गरेर देश बन्छ कि बन्दैन जस्तो लाग्छ?
कोरिया श्रममा हो।
श्रमदान गरेर।
श्रमदान गरेर देश किन नबन्ने हो सर? मेन त हाम्रो चाहिँ श्रमदान गरेर त बन्छ देश। अब यस्तो छ सर, नेपाल हाम्रो चाहिँ होइन, नेपाल हाम्रो चाहिँ एउटा सानो देश र ल्यान्ड लकड देश भन्छन् होइन। कुनै पनि देशलाई चाहिँ विकसित हुनलाई खासमा त्यहाँ एउटा भनेको चाहिँ समुद्र पनि आवश्यक पर्छ होइन। किनभने समुद्र हुन्छ भने चाहिँ सामान चाहिँ आवत जावतमा निर्यातमा होइन, एक्सपोर्टमा इम्पोर्टमा चाहिँ अलिक सजिलो पर्छ होइन, अलिक चाहिँ सस्तो हुन्छ। नेपाल हाम्रो के भयो, सानो र चाहिँ ल्यान्ड लकड कन्ट्री भइदियो। अब नेपालको विकास भनेको चाहिँ श्रमदान गरेर मात्रै हुँदैन। तपाईँ कस्तो श्रमदान भन्न सक्नुहुन्छ कि यो श्रमदान भइदियो भने चाहिँ नेपालको विकास हुन्छ जस्तो लाग्छ?
श्रमदान भनेको यस्तो हो, जस्तै ती हामीले कतै अब एउटा ठाउँको 1 लाख रुपियाँ बजेट छुट्यो भने चाहिँ आधी चाहिँ 50,000 चाहिँ श्रमदानबाट भयो, 50,000 पैसा त बाँच्यो नि त, अरू ठाउँ लगानी गर्नु सक्यो नि त। त्यो हो क्या, जनताले आफै काम गर्नुपर्छ। किनभने यो कोरिया जस्तै जापान चिनहरू त कामै भएर भएको देश हो नि त। त्यो चाहिँ ठिक, मलाई ठिक जस्तो लाग्छ, आफूलाई कस्तो लाग्छ होइन?
श्रमदानको अर्थ तपाईँ काम मात्रै नबुझ्नुहोस्। श्रमदान के हो? यस्तै अब यहाँ कोरियामा श्रमदान तपाईँ भन्नुभयो होइन, यो श्रमदान कुन ठाउँमा गरेछन्? यहाँ कम्पनी कारखाना उद्योगमा गरेछन्।
खासमा त यहाँ पहिला उद्योगहरू पहिला थियो, थिएन।
होइन, यस्तो हो, यहाँको सुरुवाती चाहिँ कस्तो भयो भने सुरुमा श्रमदानै भएर भएको हो क्या। श्रमदान गरेपछि कल कारखानाहरू चाहिँ अब के अरे निर्माण हुँदै गए, त्यहाँदेखि मान्छेले रोजगार पाए होइन।
यो श्रमदान त हो, तपाईँ श्रमदान भन्नुहुन्छ, श्रमदान पनि गर्ने एउटा ठाउँ हुन्छ नि सर, कि यो ठाउँमा श्रमदान गर्दाखेरि चाहिँ यो ठाउँको विकास हुन्छ। नेपालमा त अब मेरो चाहिँ सोचाइले श्रमदान चाहिँ गएर त्यस्तै खासमा हाम्रो नेपाल बन्नेवाला छैन अहिले हैन, कि यो श्रमदान नेपालमा यस्तो यस्तो गएर श्रमदान गएर बन्छ नेपाल देश। नेपाल देशको चाहिँ विकास गर्नको लागि सर मलाई एउटा म सुरुदेखि नै एउटा कोसिसमा सोचिरहेको थिएँ, मेरो दिमागमा थियो नेपालको विकास हुने भनेको दुईटा मुख्य कारण हो उसको।
के के हो?
के विकास हुन्छ नेपाल त पहिला हाम्रो चाहिँ एउटा उसको जलविद्युतको। नेपालमा चाहिँ हेर्नुहोस् अहिले पानीको चाहिँ हैन स्रोत धेरै छ, पानीहरू चाहिँ थुप्रै छन्, यत्रो ठुल्ठुलो चाहिँ हिमाल छ हैन, पहाड छ, त्यहाँबाट जुन चाहिँ एउटा झर्ना झर्छ हैन। नेपालमा कति भन्छन् 83,000 मेगावाट जति चाहिँ बिजुली निकाल्ने के छ क्षमता छ हाम्रो नेपालमा। तर अहिले कति निस्केछ, एकदमै लास्टिक कम निस्केछ।
होइन नि, श्रमदान भन्ने बित्तिकै एकछिन मैले रोकेँ ल। श्रमदान भन्ने बित्तिकै त्यहाँ संस्कृति पनि जोड्छ होइन, प्रविधि पनि जोडिन्छ होइन, अनि सबै कुरा जोडिन्छ क्या। उहाँकोले जस्तै ल्याउनु भएको एजेन्डाहरू यसो हेरौँ न, देश विकास हुन्छ नै जस्तो देखिरहेको छ नि त।
त्यो श्रमदान त हो, पहिला सुरु त हामीलाई चाहिँ एउटा कि यो ठाउँमा श्रमदान गर्दाखेरि चाहिँ राम्रो हुन्छ, विकास हुन्छ हैन।
त्यसो भने हर्क साम्पाङले श्रमदान गरेको चाहिँ त्यसो भने ठिक छैन।
होइन, उहाँले चाहिँ जुन एउटा भिजन लिनुभएछ श्रमदानको, उहाँ त राम्रै भिजन लिनुभएछ श्रमदानको होइन। उहाँको भिजन जुन छ एउटा चाहिँ लङ लास्टिङ भिजन छ होइन, उहाँको चाहिँ राम्रो भिजन उहाँको छ श्रमदान। श्रमदान त हो, तर अब कुन ठाउँमा कसरी चाहिँ श्रमदान गर्ने हो त्यो उहाँले चाहिँ अब गर्नुपर्ने हो खासमा।
त्यो त गरि नै राखेको छ नि। जस्तै दार्चुलामा पुल बनाइराख्नु भएको छ होइन। अनि जस्तै धरान हेरौँ न, एउटा पहिला उहाँ मेयर हुँदाखेरि 1.5-2.5 वर्ष बस्दाखेरि राम्रै काम गर्नुभएको जस्तो लाग्छ नि, धरानलाई बनाएकै हो जस्तो लाग्छ। अब श्रमदान गरेर नै खानेपानी त्यत्रो तानिसक्नु भयो होइन। म चाहिँ यसो भन्छु कि राम्रो काम गरेको मान्छेलाई राम्रो गरेको हो चाहिँ भन्नुपर्छ
ठिकै छ। जस्तै भयो यो पनि हो सर श्रमदानमा होइन, कुनै पनि काम गर्नलाई जस्तै भए हामीलाई यहीँ काम एउटा गर्नलाई होइन श्रमदानबाट जस्तै भए यो एउटा कोठा भइदियो होइन, यो कोठामा हामी छौँ, कोठाको चाहिँ सरसफाइ गर्न पर्यो होइन। सरसफाइमा ल म तपाईँ एउटा श्रमदान गरेर कोठाको सरसफाइ गरौँ होइन, मिच्दै घसेर यस्तो पुरै दिनभरि श्रमदान गर्दै गरेर बसौँ र यो भएर एउटा चाहिँ मसिन ल्याएर एउटा यस्तो छिटो छिटो गरिदिउँ होइन, त्यो पनि एउटा भइदियो। अहिलेको जमाना चाहिँ मसिनको भइदियो सर, मसिनबाट चाहिँ श्रमदान गर्नु पर्यो खासमा।
होइन।
मैले यो बुझ्न कोसिस,
होइन, उहाँको एउटा मेन भिजन भनेको चाहिँ श्रमदानै गर्नु हो कि, तर उहाँले चाहिँ एउटा गाउँमा एउटा उद्योग खोल्नुपर्छ भनेको भन्नुभएको छ कि उहाँको सबै त्यो कुरा
म त उहाँलाई हेर्छु के अरे, उहाँ त आफै चाहिँ बेल्चा सेल्चा लिएर ढुङ्गासुङ्गा बोकेर चाहिँ श्रमदान गर्दै हिँड्नुहुन्छ त धरानमा हो र। त्यो कहिलेकाहीँ यस्तो म भिडियो सिडियोमा हेर्छु, उहाँ चाहिँ बेल्चा लिएर सबै हिँडेको त्यो गर्नुहुन्छ।
ठिक छ।
अहिले चाहिँ एउटा चाहिँ भिडियो चाहिँ उहाँको भाइरल भएछ, तपाईँ हेर्नुभयो कि नाइ? चाहिँ हर्क साम्पाङजीको चाहिँ के आएछ, उहाँ बिना हेलमेटको बिना चाहिँ केहीको यस्तो गाडी डुलाउँदै हुनुहुन्थ्यो नि।
ए हो, यस्तो हो, मान्छेले चाहिँ फेरि यस्तो गर्छ क्या, अब मान्छेहरू सबै कन्टेन्ट क्रिएट गरिरहेको हुन्छ, सानो सानो कुराहरूलाई पनि ठुल्ठुलो इस्यु बनाएर कन्टेन्ट बनाएर चाहिँ कस्तो भने त्यहाँ बोल्यो भने चाहिँ के अरे पैसा आउँछ नि त, त्यो बनाइराखेको हुन्छ क्या मान्छेले चाहिँ, त्यसो गरिराखेको हुन्छ क्या। अनि जस्तै अब मान्छेले अधिकांश मान्छेले मन पराइरहेको हुन्छ, तर नराम्रो मैले यदि नराम्रो भनेँ भने त मेरोमा धेरै रिच आउने, धेरै कमेन्ट आउने हो नि त होइन, त्यस्तो हुन्छ नि त, त्यही भएर हो क्या। अनि अब त्यसो भने त्यो सबै तराईतिर चाहिँ त्यसो भने कस्तो के छ त अनि माहौल श्रम संस्कृति पार्टीको, अर्को हाम्रो अर्को के अरे राष्ट्रपाको, राष्ट्रिय स्वतन्त्र पार्टीको के छ माहौल, ठिक छ?
श्रम संस्कृति पार्टीको सर अहिले माहौल त उता छैन, केही पनि 1% पनि छैन होइन। अहिलेसम्म उतातिर अहिले चाहिँ श्रम संस्कृतिको पार्टीको चाहिँ अहिले चाहिँ कोही पनि छैन सदस्यहरू, सायद मलाई लाग्छ जति। कोरिया आउनको लागि त सर लास्टै सङ्घर्ष गर्नु पर्यो। अब यस्तो छ, तपाईँलाई थाहा छ कतिको अहिले चाहिँ विद्यार्थीहरू कोरियन भाषा सिकिरहेछन् होइन। नेपालमा चाहिँ बेरोजगारीको सङ्ख्या उच्च चरण सीमामा छ होइन। नेपालमा धेरै चाहिँ पढे लेखेका चाहिँ शिक्षित त थुप्रै छन् साथीभाइहरू होइन, थुप्रै चाहिँ छन् पढे लेखेका, तर नेपालमा खासमा चाहिँ त्यो छैन कि एउटा रोजगार छैन। अब रोजगार नहुनुको चाहिँ अब अर्थ त्यो कारण चाहिँ के के छ अब त्यो थाहा छैन, तर रोजगार चाहिँ नेपालमा छैन। अब रोजगार छैन भने चाहिँ अब के गर्नु पर्यो, विदेशनी त पर्यो मान्छेहरूलाई। अब एउटा चाहिँ विदेशनीकोमा पनि एउटा राम्रो देश पनि चाहिँ कोरिया हो मलाई लाग्छ। एउटा
पैसा धेरै पाउने, फेरि मान्छेहरू कोरियन भाषा पढ्ने धेरै हुन्छ नि त होइन?
कोरियन भाषा त्यही त अब हेर्नुहोस् 2024मा म चाहिँ पास गरेको होइन, 2024मा मैले इक्जाम दिएको।
24मा
2024मा लमसम 1,64,000 जतिको चाहिँ परीक्षार्थीहरूले चाहिँ परीक्षा दिएको छन् होइन, 1,64,000।
कति ल्याउनु भएको? 40मा कति ल्याउनु भएको?
मैले चाहिँ 40मा 40 ल्याइदिएको सर।
ल 40मा 40 ल्याइदिएको।
अनि पढाइ पनि उस्तै गरियो।
पढाइ त ठिक रहेछ। कति वर्ष पढ्नु भएको?
पढ्न त मैले लमसम त्यही 6-7 महिना लमसम जति पढेको हो, 7 महिना जति पढेको।
7 महिनामा? ल तक्रा रहेछ पढाइ त।
7 महिना अब पढेर त्यो पनि लमसम 2-4 घन्टा होइन, बिहानदेखि लिएर साँझसम्म यसमा जानु 6-7 घन्टा जति लमसम हरेक दिन चाहिँ कन्टिन्यू पढेँ त्यति।
अनि तपाईँको जस्तै परिवार चाहिँ कस्तो, सामान्य परिवारै हो कि कस्तो के हो? त पहिलातिर पनि जाउँ न।
हामी पनि परिवार हाम्रो चाहिँ सामान्य परिवार हो।
कति बाबा मम्मी?
बाबा मम्मी, बाबा आमा भन्नु पऱ्यो होइन, अनि दाई भाउजू, छोराछोरी, म, मेरो भाइ सानो सब यस्तै।
ए भनेपछि खेती नै हो कि के गर्नुहुन्छ?
अब मुख्य चाहिँ हाम्रो पेसा चाहिँ उताको तराईतिरको चाहिँ मुख्य पेसा भनेको खासमा चाहिँ 90%को चाहिँ त्यही हो, खासमा खेतीपाती नै हो, खेतीपाती हो।
खेती हो।
अनि जुन चाहिँ हुन्छ नि एउटा कमाउने चाहिँ वा कोही कोही चाहिँ आफ्नै रोजगार व्यवसाय गरेको हुन्छन्, तर विदेशमा चाहिँ आएको हुन्छन्, दुबई, कतार, साउदिया, यता गल्फमा चाहिँ उतातिरको चाहिँ थुप्रै चाहिँ गल्फतिर गएको हुन्छन् हामीतिरको।
गफतिर गएको हुन्छ। तर अब तपाईँहरूको त धर्मको कारणले गर्दा सुँगुरको मासु त खानु मिल्दैन, यता फेरि प्रत्येकमा सुँगुरको मासु हुन्छ नि फेरि, थाहा छ कि छैन?
थाहा छ मलाई, त्यही छ। त्यहाँ पनि म अहिले चाहिँ जुन मलाई थाहा छ कि यसमा सुँगुर छ त्यो म खाँदै खाना। तपाईँले थाहा छ यहाँ चाहिँ होइन खाना आउँछ, हाम्रो कम्पनीको चाहिँ खाना हुन्छ, जुनमा सुँगुर मिसाएको हुन्छ त्यो म खान्न। अरू अरू चाहिँ आइटमहरू म चाहिँ खाएको गर्छु।
पहिलोपटक हो नि त विदेश त होइन कि पहिला गएको?
मेरो चाहिँ फर्स्ट पटक हो यहाँ विदेशमा आउनुको चाहिँ मेरो फर्स्टै हो।
मेरो पनि फर्स्ट पटक हो क्या, पहिलो पटक म आएको, मलाई त साह्रै घरतिरको याद आयो। त्यो 5-6 महिना चाहिँ साह्रै याद आयो। कहिले पनि अब घर परदेश नगएको मान्छे होइन, अब त्यस्तो हुन्छ। तर यहाँ अब हामीले विदेश आइसकेपछि एडजस्ट गर्नै पर्ने हुन्छ होइन, त्यस्तै छ।
आउँछ याद, माया आउँछ गाउँघरको होइन, परिवारको आउँछ बिस्तारै। अब के गर्नु बा, त्यही भयो उद्देश्य ल्याएछौँ, पैसा कमाउनेको उद्देश्य ल्याएछौँ भने बा माया।
पैसा कमाउन आएको छ अन्त सकुशल फर्किनु पऱ्यो, काम गर्नु पऱ्यो, त्यही हो होइन विदेशमा त्यस्तै हुन्छ। अनि त्यसो भने कोरिया आइसकेपछि तपाईँको समुदायको जस्तै हामीले कुरा गर्दै थियौँ नि, कोरिया आएको छन् है?
कोरिया त आइरहेछन् बिस्तारै बिस्तारै होइन, यो 2-3 वर्षमा चाहिँ उताका केटाहरू चाहिँ आइरहेछन् बिस्तारै बिस्तारै। अब
होइन नि त, तपाईँहरूको समुदाय त कि सरकारी जागिर हुने कि मास्टर हुने कि इन्जिनियर हुने हुन्छ नि त धेरै मात्रामा होइन, कि व्यापारी हुन्छ?
त्यस्तो खासैमा होइन, त्यस्तो केही होइन। अब हेर्नुहोस्, अब तपाईँहरू म हेर्छु के अरे धेरै चाहिँ हाम्रो नेपालीको चाहिँ नेपालमा होइन, यो नेपालमा हुँदाखेरि चाहिँ अड्डा अदालत कुनै पनि अफिस कार्यालयमा होइन, ठुलो होस् चाहे सानो होस् पोस्टमा तपाईँहरू चाहिँ तपाईँहरूको समुदायको हुन्छ होइन, अधिकारी, लिम्बू, पौडेल के के हुन्छ होइन, सब
ए हाम्रो समुदायको होइन, उनीहरू त छेत्री बाहुन हो।
जेसुकै हुनुहुन्छ होइन। अब जस्तै एउटा हाम्रो नेपालमा के छ, हामीलाई एउटा नेपालमा हामी भन्छौँ, हामी त तराईतिरको बसिन्दालाई हामी तराईको चाहिँ मधेसी भनेर भन्छन् होइन, मधेसी भनेर भन्छन्। उता पहाडतिरको बसौँ बसलाई चाहिँ पहाडी भनेर भन्छौँ। अनि उतातिरको चाहिँ अब नेपालमा अधिकांश भन्दाखेरि अफिस कार्यालयमा चाहिँ धेरै जसो चाहिँ तपाईँहरूको समुदायको बस्नुहुन्छ, हाम्रोमा चाहिँ अलिक कमै छन्। पहिले चाहिँ त करिब धेरै वर्ष पहिला त हाम्रो उतातिरको चाहिँ पढाइमा त रुचि थिएन। पढाइमा रुचि भनेको भए लमसम यही मलाई लाग्छ कि हाम्रो पालादेखि हो, 20-25 वर्षदेखि चाहिँ पढाइमा चाहिँ आइरहेछन् बिस्तारै बिस्तारै। अब हरेक घरका चाहिँ अब सानोदेखि लिएर ठुलोसम्म सब पढाइरहेछन्। पहिले चाहिँ त्यति पढाइ लेखाइमा चाहिँ इन्ट्रेस्ट थिएन, रुचि थिएन।
तपाईँहरूको समुदायतिर कति राजनीतिमा कतिको चासो राख्छन्, कति छिर्छन् राजनीति, कतिको गर्छन् राजनीति गर्छन् है?
छन् राजनीति पनि गर्ने छन्, टन्नै छन् नि सर। अब उता जस्तै अब हाम्रो तराई भइदियो न, तराईमा चाहिँ राजनीति गर्न यहाँ त पहाडको त मान्छे जान्दैनन् के अरे, गाउँतिर हाम्रो चाहिँ भयो काठमाडौँको भइदियो, पोखराको भयो मान्छे ल म गएर त्यहीँ कपिलवस्तुमा राजनीति गर्छु त्यस्तो मिलेन नि। उतै कपिलवस्तुको मान्छे पनि त्यो कपिलवस्तुमा राजनीति गर्छ, रूपन्देहीको त पनि रूपन्देहीमा, जुन ठाउँको मान्छे आफ्नो हुन्छ लोकल मान्छेले ऊ राजनीति गर्छ।
त्यो पनि हुनु त हो। र भए पनि अब म फेरि यस्तो क्या, मेरो चाहिँ बिल्कुलै तपाईँहरूको समुदायसँग यसरी बोलेको हिँडेको यस्तो चाहिँ पहिलोपटक हो नि त, त्यही भएर अब हाम्रोतिर त अब खासै पाइँदैन छेत्री बाहुन अनि हाम्रै जातहरू पाइरहेको हुन्छ। अब धेरै जातभातको पनि कुरा नगरौँ होइन, अन्त हामी सबै एउटै हो, नेपाली हो होइन।
जातपातको के कुरा गरौँ हामी, यही हो भाइ, कोरियामा आएछ हामी नेपाली हो मान्छे हो होइन, राम्रोसँग यहाँ बसेर खाने गर्ने।
अनि अब अहिले वर्ल्ड कप चलिरहेछ, अब कस्तो फुटबलप्रतिको कतिको क्रेज छ कि कतिको हेरिन्छ, के हुन्छ?
एउटा 100% भन्दाखेरि सर मलाई सर फुटबलको बारेमा केही पनि एउटा 0% नलेज छ होइन।
सुनेको नाम भनेको रोनाल्डोको, नेमरको, यो के एउटा एम्बाप्पे, मेस्सी, यी सबैको नाम चाहिँ सुनेछु, फुटबलर हुनु उहाँहरू होइन, अर्जेन्टिनाको, यसो पोर्चुगल कहाँ कहाँको।
मेसी।
तर यसको बारेमा मैले इन्ट्रेस्ट छैन, म खासैमा यसको बारेमा हेर्दैन। बरु क्रिकेटको बारेमा अलिकति रुचि थियो, यसो हेर्थेँ, आइपिएल साइपिएल
तराईतिर क्रिकेट साह्रै खेल्छ नि त होइन?
खेल्छन् उतातिर, क्रिकेट चाहिँ त खेल्छन्, फुटबल चाहिँ खासै उता खेल्दैनन्।
खेल्छ खेल्छ नि त। फुटबल तपाईँहरूकोतिर खासै खेल्दैन होला, तर यो झापा साइडतिर चाहिँ खेल्छन् फेरि।
उता फुटबल नखेल्ने तापनि त भलिबल चाहिँ खेल्छन् केटाहरू, भलिबल भइदियो र उता के अरे क्रिकेट चाहिँ दुइटा चाहिँ गेम अलि बढी खेल्छन् उताका केटाहरू।
ठिकै छ। त्यसो भनेदेखि अब थोरै फेरि राजनीतितिरै कुरा जोड्यौँ होइन।
हजुर।
ठ्याक्कै मनैदेखि भनिदिनु लु, हर्क साम्पाङ कस्तो लाग्छ क्या, मनैदेखि भनिदिनु, केही फरक पर्दैन क्या भन्नु, किनभने हामीसँग एउटा बोल्नु पाउने अधिकार छ त्यो, किनभने हामी नेपाली भइसकेपछि हामीको बोल्ने अधिकार छ।
अब हेर्नुहोस्, मनैदेखि भन्दाखेरि होइन, हर्क साम्पाङको म यस्तो मेरोमा चाहिँ एड हुनुहुन्छ होइन, फेसबुकमा उहाँलाई चाहिँ फलो गरेको छु हर्क साम्पाङलाई।
कस्तो लाग्छ?
हर्क साम्पाङ रिभोल्युसन भनेर चाहिँ एउटा उहाँ चाहिँ होइन आइडी चलाउनुहुन्छ, करिब उहाँको 1.5 मिलियन जति फलोवर पनि छ होइन, 1.2 हो कि 1.6 जतिको फलोवर छ होइन। उहाँको चाहिँ हरेक पोस्टमा तपाईँ हेर्दाखेरि होइन, उहाँको हरेक पोस्टमा हेर्दाखेरि तपाईँ कमेन्ट जब हेर्नुहुन्छ, कमेन्टमा चाहिँ के हुन्छ, माथिदेखि तलसम्म लिएर नेगेटिभ कमेन्ट सबै हुन्छ होइन। तर म
होइन, यस्तो हो, अब यो लोकतन्त्रमा चाहिँ कस्तो हो भने नि, लोकतन्त्रमा चाहिँ कसैको विरोध गर्न पाइन्छ क्या, पाइन्छ क्या, पाइन्छ नि त।
तर मैले चाहिँ रिलेटिभमा भन्दाखेरि मलाई हर्क साम्पाङ त्यस्तो खासै चाहिँ नराम्रो मान्छे लाग्नुहुन्न। उहाँ जे विरोध गर्नुहुन्छ देशको हितमा गर्नुहुन्छ होइन, देशलाई चाहिँ उहाँले माया गर्नुहुन्छ।
तर साँच्चीकै देशलाई माया गर्ने मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ, हो र हो पनि होला सायद।
मलाई पनि त्यही हो, माया गर्नुहुन्छ। भविष्यमा मलाई यस्तो लाग्छ कि उहाँले एक दिन चाहिँ उदाउनुहुन्छ, केही न केही उहाँ चाहिँ नेपालमा गएर देखाउनुहुन्छ।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ला त?
किन भन्दैनन्? एउटा बालेनजीलाई चाहिँ आएर, बालेनजीलाई आएर चाहिँ बन्नुभएछ।
यस्तो नि त फेरि बालेन र हर्कमा चाहिँ यत्तिको फरक छ क्या। यो मान्छेले कति धेरै अब होइन, कति धेरै मान्छेले कम्पेयर गरेको छ कि छैन। बालेन शाह भनेको चाहिँ कसैले रोपिदिएको रुख होइन, हुर्किसकेकोमा टपक्क आएर बसेको। हर्क साम्पाङ त एक्लो व्यक्ति हो नि त। सुरुमा उसले सुरु गर्दाखेरि त धरानमा सुरु गर्दाखेरि त एक्लोदेखि सुरु भएको नि त। आज उहाँको पछाडि उहाँले साथ समर्थन दिने कति छ र उहाँले पार्टी पनि खोल्नु भएको हो नि त, बालेन शाहले त होइन। तर हामीले पार्टी खोलोस् या नखोलोस्, देशको विकास भयो भने हामीलाई पुग्नु त पुग्यो। तर उहाँ चाहिँ एकदमै जराइदेखि ग्रोथ भएर आएको होइन, सबै बुझेको जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। तर यो चाहिँ अब कस्तो भने हामी नेपाली जनताले नबुझेको हो कि होइन, तर बिस्तारै सबै कुरा अब बुझ्छन् होला जस्तो। त्यसमा चाहिँ कस्तो के छ विचार?
अब खासमा सर मलाई त्यस्तो राजनीतिको बारेमा म अघि नै तपाईँले भनेको छु, त्यस्तै मलाई केही
तर मलाई यति बालेन शाहसँग चाहिँ यति चित्त दुखाइ छ कि न उसले जेनजीको आन्दोलनको मृत्यु हुन्छ नि, उनीहरूलाई न उसको शोकमा जानुभयो होइन, उहाँले फेरि आन्दोलन गर्नु चाहिँ जानुपर्छ है जानुपर्छ है भनेर गर्यो।
यस्तो छ के म होइन,
न अब अहिले पछाडि होइन सांसद भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि शहीदहरूलाई न सम्बोधन गर्यो, एकचोटि सांसदको रोस्टममा सम्बोधन पनि गरेन। त्यसप्रति त अब अलिकति सबै नेपाली जनताले कतिको बुझ्छन् भने त्यसमा चाहिँ एकदमै चित्त दुखाइ चाहिँ छ। फेरि
बालेनजी पनि अब आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ। अब के भयो
हुनु त इन्जिनियर हो नि।
किन होइन, अब इन्जिनियर पनि हुन्, पहिले त उहाँ रेपर हुनुहुन्थ्यो होइन, रेप गाना चाहिँ निकाल्नुहुन्थ्यो, के के भन्थेन होइन, अनि मेयर पनि बन्नुभयो होइन, मेयर उहाँ बन्नुभयो, अहिले चाहिँ आएर प्रधानमन्त्री।
हो हो, मेयर बन्नुभयो। साँच्चीकै बालेन शाहले चाहिँ हाम्रो देश विकास गर्ला त?
अब हेर्नुहोस्, अहिले जुन चाहिँ हाम्रो भादोमा चाहिँ आन्दोलन भयो होइन, भादोमा खासमा के को लागि त्यो आन्दोलन थियो? देशमा चाहिँ केही परिवर्तन गर्नलाई चाहिँ, देशको चाहिँ राजनीतिक अवस्थालाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ यो खासमा यो आन्दोलन भएको होइन।
त्यस्तो यस्तो हो, त्यो पनि हो। त्यहाँ चाहिँ कस्तो थियो भने त्यति
अब फेरि के आइदियो हामीलाई त्यो आन्दोलनमा चाहिँ किन भएको? आज करिब मलाई लाग्छ लमसम 30, 35, 50 वर्षदेखि होइन, त्यही हो, फेरि काङ्ग्रेस एमाले माओवादीले मात्रै राज गर्दै आएको होइन, त्यसले मात्रै चाहिँ सत्ता तिनटाले चाहिँ मात्रै सत्ता चलाएको।
जेनजीले मेन त्यतिखेर आन्दोलन गर्नुको कारणहरू त अब कस्तो थियो भने धेरै भ्रष्टाचार भयो, भ्रष्टाचार नहोस् होइन, करप्सन नहोस् भन्ने नै थियो नि त होइन। त्यहाँदेखि फेसबुकहरू सामाजिक सञ्जालहरू चाहिँ खोसिदिएको जस्तो गऱ्यो नि त, त्यही भएर भएको हो नि त होइन हुनु त।
त्यही हो जेन्जीको मोटिभ भनेको त्यही करप्सनलाई रोकथाम गर्ने र चाहिँ नयाँ चाहिँ के हो, नयाँ एउटा चाहिँ मान्छेले चाहिँ एउटा नयाँ अनुहारलाई चाहिँ एउटा लाउने हो कि खासमा उद्देश्य थियो। अब नयाँ अनुहार कसलाई लाएर चाहिँ राख्ने, नयाँ अनुहार भनेको खोजीमा
तर अनि अहिले रासोपाको अधिकांश सांसदहरू त अनि सांसदमा बोल्नै जान्दैन त, के भएको त? म त छक्क पर्छु।
प्रत्येक 100-100 मिटरमा चाहिँ पिसाब फेर्ने टोइलेट बनाउने भनेर दिइराखेको हुन्छ सांसदमा।
त्यो बा हडबडीमा बोलिदिनु भयो होइन।
के हो
जस्तै बा म र तपाईँ यहाँ कुरा गर्दाखेरि बा एउटा कुनै बा शब्द बा निस्कन सक्छ मुखबाट होइन, अब त्यसलाई क्लिप
होइन, उसलाई त कुनै ठाउँको जनताले जिताएर पठाएको मानिने जस्तो हो नि त, उसले त सोचेर बोल्नुपर्छ नि त।
के हो सोचेर बोल्नुपर्छ। तर पनि अब उहाँहरूमा चाहिँ धेरै चाहिँ पढे लेखेका हुनुहुन्छ, तर पनि राजनीतिको बारेमा अलिकति के अरे खासै चाहिँ नलेज छैन उहाँहरूलाई होइन। बिस्तारै बिस्तारै
फेरि यस्तो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कस्तो भने हाम्रो समुदाय राई लिम्बू समुदायको चाहिँ एकजना पनि लगिँदैन क्या, बनाइदिएन क्या, न समानुपातिक न उताबाट आउँदै आएन क्या। अनि अब फेरि हर्क साम्पाङलाई चाहिँ जातीयको ट्याग लगाएर आएछ। हर्क साम्पाङलाई त जातीयको ट्याग त मलाई लाउनु मिल्दैन जस्तो लाग्छ, किनभने उहाँको सांसदकै हेर्नु न 7जना छ र भए पनि राई पनि छ, लिम्बू पनि छ, तपाईँहरूको समुदाय पनि छ, मधेसबाट पनि छ, त्यहाँदेखि दलित समुदाय पनि छ, सबै मिलाएर लगेको छ क्या 7जनामा। त्यस्तो छ। हुन त अब राम्रो काम गऱ्यो भने त हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। अनि अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ नि सुदन गुरुङ, कस्तो लाग्छ उहाँलाई चाहिँ? पानी बाँड्दै आउनुभएको उहाँ त अनि गृहमन्त्री हुनुभयो त।
सुदन गुरुङ खासै त्यस्तो म चिन्दैन सुदन गुरुङलाई, मतलब नामले चाहिँ चिनिरहेको छु। सुदन गुरुङ हुनुहुन्छ, एउटा गृहमन्त्रीजी हुनुहुन्छ, पहिला बन्नुभयो, फेरि बिचमा राजीनामा दिनुभयो, अहिले फेरि चाहिँ रिपोइन्टमेन्ट हुनुभयो।
ए
त्यस उहाँको बारेमा खासै मसँगलाई त्यस्तो ज्ञान छैन।
किन पक्रिन्छ भनेर डराएको हो क्या हो?
होइन, पक्रिन्छ होइन।
अहिले यस्तो हो, यो लोकतन्त्रमा हामीले कसैलाई होइन त्यो बोल्नु, कसैको बारेमा बोल्नु मिल्छ क्या, त्यही त हो लोकतन्त्र भनेको, लोकतन्त्रको सुन्दरता नै त्यही हो।
अब उहाँको बारेमा मलाई त्यस्तो नलेज छैन। अब के उहाँको बारेमा भनौँ, यस्तै भनिदिउँ कि यहाँ उहाँ राम्रो मान्छे हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, यस्तो त भन्न मिलेन। जब म उहाँको बारेमा केही कुरा सुन्छु, हेर्छु प्रत्यक्ष रूपमा होइन,
होइन नि, गृहमन्त्री जस्तो मान्छेको बारेमा त तपाईँले त केही कुराहरू त रिसर्च गर्नुपर्छ नि, उहाँले पहिला के काम गर्नुभयो, के गरेर आउनुभयो भन्ने कुराहरू त।
त्यो त हो। म तपाईँले तर त्यही भने नि, म अगाडिमा त्यो राजनीतिको बारेमा त मलाई खासै नलेज छैन। म यदि राजनीतिमा इन्ट्रेस्ट राख्थेँ भने, चासो हुन्थ्यो भने म राजनीतिको चाहिँ एउटा राम्रोसँग हेर्थेँ नि, हरेक चाहिँ ठाउँ ठाउँको हरेक त्यो हेर्थेँ म राजनीतिको। राजनीतिमा मलाई इन्ट्रेस्टै छैन, मलाई अब अरू अरू ठाउँमा रुचि छ के छ होइन, त्यसैले हो।
हो,
तपाईँले अलिक बढी इन्ट्रेस्ट छ उतातिर, अनि तपाईँले चाहिँ नलेज चाहिँ थाहा छ होइन यसको बारेमा।
नलेज त त्यति धेर त होइन, तर भए पनि हाम्रो देशका नेताहरूले के गर्दैछन्, कसो गर्दैछन्, हामीले नराम्रो गर्दैछन् भने खबरदारी गर्नुपर्छ क्या। जिरो लेभल भएको व्यक्तिले पनि नराम्रो यदि काम गर्दैछ भने चाहिँ अब त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ क्या,
त्यो कुरा सही भन्नुहुन्छ तपाईँ।
होइन? त्यो हो नि त। अनि अब बालेन शाह त कस्तो सपना जस्तो प्रधानमन्त्री भएर होइन, ठिकै छ, अब देशमा राम्रो काम गऱ्यो भने त ठिकै हो नि।
हेरौँ न, बालेनजीले त छिटो छिटो यो भन्नुभएछ होइन।
अन्त अहिलेको अहिले त फेरि देश बन्नेवाला छैन, 30-35 वर्षमा बनाएन, अन्त अहिले एक महिना 2 महिनामा त हुँदैन हुन चाहिँ।
अब अहिले त्यही त अहिले म भन्नुभयो भने 35 वर्षमा अब हेरौँ, अब 5 वर्षको हुन्छ कार्यकालीन होइन। अब हेरौँ 5 वर्षमा के कस्तो काम गर्नुहुन्छ होइन। अब हेरिहालौँ उहाँको पनि एकचोटि कस्तो काम गर्नुहुन्छ कस्तो नाइ। मैले त तर आशा छ केही न केही चाहिँ गर्नुहुन्छ, विकास त गर्नुहुन्छ।
तपाईँ आशा त हुन्छ कि, तर अब यस्तो के सांसदको रोस्टममा चाहिँ ऊ गएर अरू सांसदहरूले सोधेको प्रश्नको उत्तर चाहिँ दिनुपर्छ, त्यो चाहिँ होइन दिनुपर्ने हो, खै दिँदैन नि त, अब के गर्नु र?
त्यही त हो, बालेनजीले चाहिँ बोल्ने होइन, बालेनजी चाहिँ के हो कार्य गर्ने मान्छे हुनुहुन्छ के उहाँ चाहिँ।
हो कार्य गर्ने हो।
उहाँले चाहिँ एउटा बोलेर म के यो मान्छेले बोलेर यसो उहाँ त चाहिँ एक्सन लिने मान्छे हुनुहुन्छ।
तर अनि अहिले कस्तो भइरहेछ, अनि सामाजिक सञ्जालमा कस्तो भइरहेछ, जब भारतको सिमाना पनि नेपालले मिचेको छ भनेपछि चाहिँ अनि उहाँको के अरे इन्डियाको एसएसबी भन्छ नि सशस्त्र, अनि सुस्ता भन्ने ठाउँमा चाहिँ पुरै आएर चाहिँ त्यस्तो गरिरहेको रहेछ। अनि
त्यो जुनहरूले चाहिँ एउटा भिडियो हाम्रो चाहिँ सुस्तको ठाउँको आएछ होइन, भिडियो आएछ एउटा भाइरल भइरहेछ होइन।
त्यो सुस्ता भनेको तराई नै हो नि होइन?
उता नवलपरासी हो कहाँ हो परासी, मलाई थाहा खासमा त नलेज थाहा भएन यसको बारेमा।
तपाईँले ठ्याक्कै भनिदिनु न त लु, ठ्याक्कै तपाईँ सिमानातिरै हुनुहुन्छ तराईको मान्छे होइन, ठ्याक्कै भनिदिनु लु, के अरे नेपालले चाहिँ भारतको जमिन मिचेको छ कि छैन, कि भारतले चाहिँ मिचेको छ कि छैन, ठ्याक्कै भन्नु त लु, तपाईँलाई थाहा हुन्छ नि त नलेज।
म सिमानीतिरको हो। अरे ये सरजी तपाईँ त्यो हो सर, तपाईँ यो सोच्नुहोस्, एउटा ठुलो बाघसँग होइन, बाघसँग कतिको क्यापेसिटी हुन्छ र एउटा बिरालोसँग कतिको क्षमता हुन्छ, तपाईँ यो सोच्नु। नेपाल हाम्रो त्यति सानो देश हो, यसले कहाँ कसरी मिच्न सक्छ देश?
हेत्तेरिका, तिमीले क्यापेसिटीको कुरा नगर न, हात्ती र कमिलाको क्यापेसिटी गरौँ न त, कमिलाले हात्तीलाई मारिदिन्छ त नाकभित्र सुडुभित्र पसेर, त्यो क्यापेसिटीकै कुरा गर्ने अरे त।
अरे सुटुकभित्र त्यो त एउटा चाहिँ त्यो भइदियो नि, सुटुको वाला हात बस्ने, त्यो सुटुको वाला न कुरा गर्नुहोस्, एउटा अन्जानवाला कुरा नगर्नुहोस्, त्यो चाहिँ एउटा रियालिटीको कुरा गर्नुहोस्।
हो, रियालिटीको कुरा गर्दा
त्यत्रो ठुलो देश, पावरफुल देश चाहिँ भारत रहेछ, नेपालले कहाँ उसको जमा त्यो मिच्न सक्छ, जमिन मिच्न सक्दैन। तर पनि हुन सक्छ। एउटा के भन्छ नि, एउटा यो सन्धि छ के अरे, होइन, यो कुनै एउटा नदी थियो नि, यो नदीको पानी चाहिँ यस्तो आउँदैखेरि होइन, त्यो
सुगौली सन्धि, महाकाली नदी,
खाइ त्यो लिम्पुवा धुरा काला पानीको
ए हो त्यहाँ महाकाली नदी नै हो।
कुन नदी चाहिँ यस्तो धेरै वर्ष पहिला त्यो यता बग्छ भने यता जमिन कट्छ, उता बग्छ भने उता जमिन कट्छ नि, त्यो जमिनले चाहिँ त नदीको कारणले चाहिँ जमिन त घटबड हुँदै जान्छ के। त्यसैले चाहिँ अलिकति थोरै विवाद भएछ, के भएछ। अनि हुन पनि सक्छ यो त होइन कि नै नेपालले चाहिँ मिचेको छैन होला, कुनै ठाउँमा अलिकता मिचेको पनि हुन सक्छ होला होइन। तर अब चाहिँ आफूले चाहिँ हामीले किन त्यस्तो भन्नु पर्यो कि ए मेरो त्यस्तो भएछ यस्तो भएछ त भन्न त।
ल अब के गरौँ, यति गर्दै अब आजको लागि बिदा मागिदिउँ ल।
ल हस्, त्यो पनि ल आजको लागि सबैजनालाई हजुर।
ल यसो अन्त आजको लागि ल एकदम कुरा गरियो।
ल
अब बिस्तारै बिस्तारै अब यो चाहिँ हाम्रो पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि अब अलिकति त्यस्तै हुनसक्छ होइन। अब हरेक कुरा प्राविधिक समस्याहरू पनि आउँछ।
अलिकति थोरै यसो अचानकमा आएर यस्तो बोलिदिएँ होइन, त्यस्तो केही गल्ती भयो होला त्यसको लागि क्षमा माग्छौँ।
अब यसलाई अन्त अब हामी फेरि निरन्तर बोल्छौँ, हामीले यस्तै कुराहरूमा बोल्दै आउँछौँ। अब अरू अरू एपिसोडमा अरू अरू यस्तै कुराहरू हामी बोल्दै आउँछौँ। सुरु छौँ हामी, सुरुमै सुरुवाती गरिरहेका छौँ। यो पहिलो एपिसोड कस्तो लाग्यो साथीहरू? ल साथीहरू हस्त धन्यवाद, नमस्ते। हामी छुटौँ है त। ल नमस्ते।
ल आफ्नो आफ्नो कमेन्टमा चाहिँ प्रक्रिया दिनु होला, कस्तो भइरहेछ कस्तो नै।